वीरता जेसीज बिर्तामोडको 44औं पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोह आज बिर्तामोडमा सम्पन्न भएको छ। सन् 2024 का अध्यक्ष विकास बस्नेतले सन् 2025 का अध्यक्ष युवराज कुँवरलाई आफूले लगाएको जेसी चेन पहिराएर आफ्नो पद हस्तान्तरण गरेका थिए। वीरता जेसीज बिर्तामोडको 2025 को नयाँ नेतृत्वले पद हस्तान्तरणसँगै मंगलबार आजदेखि औपचारिक रूपमा पदभार ग्रहण गरेका छन्। बिर्तामोडको बिर्ता पार्टी प्यालेसमा आयोजित भव्य समारोहका बीच सन् 2025 का अध्यक्ष कुँवर सहित नवनिर्वाचित कार्य समितिका पदाधिकारी सदस्यले कार्यभार सम्हालेका हुन्। नेपाली कंग्रेसका वरिष्ठ नेता पूर्व उप तथा गृहमन्त्री कृष्ण प्रसाद सिटौलाको प्रमुख आतिथ्यतामा आयोजित समारोहका बीच वीरता जेसीज बिर्तामोडका पूर्व अध्यक्षहरूले जेसी बस्नेतको गलामा रहेको जेसीज चेन खोलेर नवनिर्वाचित अध्यक्ष कुँवरको गलामा पहिर्याइदिएका थिए। निर्वाचन समितिका आयुक्त तथा वीरता जेसीज बिर्तामोडका पूर्व अध्यक्ष घनश्याम चौधरीले निर्वाचित पदाधिकारीहरूको घोषणा गरेका थिए। यसअघि नै भएको अधिवेशनबाट उपाध्यक्षमा क्रमशः पुष्प भण्डारी, शुभम शाह, अजय चौधरी, अजय अधिकारी, जनसम्पर्क अधिकारी अभिषेक गहतराज, तालिम संयोजक सुशील थापा, संयुक्त सचिव सुभाष खत्री, कार्यकारिणी उपाध्यक्ष सुमन पोद्दार, प्रभात मास्के, प्रकरण निर्देशक प्रज्वल विमले निर्वाचित भएका थिए भने त्यस्तै नवनिर्वाचित अध्यक्ष युवराज कुँवरले आजै आफ्नो समितिलाई पूर्णता दिएका छन्। उनले महासचिवमा विज्ञान पौडेल, कोषाध्यक्षमा एलसी श्रेष्ठ, कानूनी सल्लाहकारमा अमरजित शाह, सह कोषाध्यक्षमा बसन्त ढकाललाई मनोनित गरेका छन्। अध्यक्ष कुँवरलाई सन् 2024 का अध्यक्ष बस्नेतले शपथ गराएका थिए भने सन् 2025 का अध्यक्ष कुँवरले आफ्नो कार्य समितिलाई शपथ गराएका थिए। अध्यक्ष कुँवरले आफ्नो कार्यकालमा सबैसँग हातेमालो र सहकार्य गर्दै काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै समारोहमा मदन ढकाल स्मृति वीरता जेसीज उत्कृष्ट पत्रकारिता पुरस्कारबाट एभिन्युज टेलिभिजनका झापा संवाददाता तथा साझा अनलाइनका सम्पादक सन्तोष न्यौपाने र एफी1 टिभीका साथ झापा संवाददाता विष्णु श्रेष्ठलाई नगदसहित पुरस्कृत गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि सिटौला नेपाल जेसीज सन् 2008 को अध्यक्ष दिनेश कोइराला, मातृशाखा भद्रपुर जेसीजका अध्यक्ष शैलेश श्रेष्ठले शुभकामना मन्तव्य राखेका थिए। त्यस्तै वीरता जुनियर जेसीज वर्ष 2025 को अध्यक्ष अश्विन गोसाईको नेतृत्वमा निर्वाचित टिमले पनि शपथ ग्रहणसँगै जिम्मेवारी सम्हालेको छ।